नमस्कार साथीहरू, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा यदि तपाईको मोबाइलमा कनेक्टेड भएको वाइफाई छ भने साथीहरू, यदि तपाईलाई वाइफाईको पास्वोर्ड पनि थाहा छैन भने साथीहरू कसरी सेयर गर्ने भन्ने बारेमा बताउने छु साथीहरू। यदि तपाई पनि आजको ट्रिक एन्ड टिप्सलाई फलो गर्न चाहनुहुन्छ भने साथीहरू, अर्थात् जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। यदि साथीहरू तपाईको मोबाइलमा कनेक्टेड भएको वाइफाई सेयर गर्न चाहनुहुन्छ भने सिम्पली तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको नोटिफिकेसन बारमा। नोटिफिकेसन बारमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सिम्पली ब्लुटुथलाई अन गरिदिनु होला। यसरी ब्लुटुथलाई अन गरिसकेपछि साथीहरू सिम्पली तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको सेटिङमा। आफ्नो मोबाइलमा भएको सेटिङमा गइसकेपछि साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सर्च सेटिङ। सिम्पली सर्च सेटिङमा तपाईले टाइप गर्नुपर्ने हुन्छ साथीहरू कनेक्सन भनेर टाइप गरिदिनु होला। जस्तै म टाइप गरिदिन्छु। यसरी कनेक्सन भनेर टाइप गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ टेथरिङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ टेथरिङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिन्छु। यसरी साथीहरू तपाईँले ब्लुटुथ टेथरिङलाई अन गरिसकेपछि तपाईँ कुन मोबाइलमा कनेक्ट गर्न चाहनुहुन्छ सिम्पली त्यो मोबाइलमा जानुपर्ने हुन्छ साथीहरू। सिम्पली त्यो मोबाइलमा जानुहोला साथीहरू। त्यसपछि साथीहरू सिम्पली म तपाईँलाई अर्को मोबाइलमा जान्छु साथीहरू। त्यसपछि यहाँनिर नजिक देख्न सक्नुहुन्छ ब्लुटुथलाई सिम्पली ओपन गरिदिन्छु साथीहरू। यसरी ब्लुटुथलाई अन गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रिफ्रेस गरिदिनु होला साथीहरू। यहाँनिर सर्चिङ भनेर देखिरहनु भएको छ साथीहरू। यसरी सर्च गरिसकेपछि मेरो अलरेडी आइसकेको छ साथीहरू। मैले सेयर गर्न चाहेको मोबाइलको नाम रहेको छ नोकिया 2.4। सिम्पली यहाँनिर चाहिँ आइसकेको छ साथीहरू। त्यसपछि सिम्पली यहाँनिर साइडमा देख्न सक्नुहुन्छ साथीहरू सेटिङको पिक्चर। सिम्पली सेटिङको आइकनमा टच गरिदिनु होला। सेटिङको आइकनमा टच गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट एसेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसरी इन्टरनेट एसेसमा टच गरिसकेपछि साथीहरू सिम्पली ओकेमा टच गरिदिनु होला साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू नोकिया 2.4 चाहिँ कनेक्टेड भइसकेको छ साथीहरू। अब म साथीहरू तपाईँलाई नोटिफिकेसन बारमा देखाउन चाहन्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो वाइफाई अन भएको छैन र डाटा पनि अफ भइरहेको छ साथीहरू, मात्र ब्लुटुथ मात्र अन भइरहेको छ। त्यसपछि साथीहरू तपाईँलाई युट्युब ओपन गरेर देखाउन गइरहेको छु साथीहरू। इन्टरनेट चलेको छ कि छैन भनेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुभयो साथीहरू तपाईँले सजिलैसँग यहाँनिर चाहिँ मेरो वाइफाई कनेक्ट भएको छैन साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ मात्र ब्लुटुथ अन छ, डाटा पनि अफ छ। सजिलैसँग यहाँनिर चाहिँ प्ले भइरहेको छ साथीहरू। जस्तै म अर्को भिडियोलाई पनि प्ले गरेर देखाउन गइरहेको छु साथीहरू। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा कनेक्टेड भएको वाइफाईलाई चाहिँ सजिलैसँग अर्को मोबाइलमा सेयर गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तो यस्तो युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।